नेपाली इतिहास र नेपाली परम्परा अनुसार जोगीहरूलाई एक उच्च कोटिको मानिसको दर्जा मिलेको छ, किनकि जोगीहरूले परापूर्वकालदेखि नै आफ्नो तपोबल अनि ध्यान साधनाको माध्यमबाट धेरै शक्तिशाली तन्त्र मन्त्रहरू प्राप्त गरेर त्यो आफ्नो तन्त्र मन्त्र ज्ञानहरूलाई जोगीहरूले लोकहित अनि समाज सेवाको निम्ति प्रयोग गर्ने गर्दछ। त्यसैगरी कार्तिक महिना र चैत महिनामा जोगीलाई टीका लगाएर मान सम्मानपूर्वक आफ्नो गच्छे अनुसारको दान दक्षिणा गरियो भने आफ्नो जस्तो सुकै ग्रह दशाहरू शान्त भएर जानुको साथै आफूले चिताएको पुरा हुन्छ भन्ने मान्यता हाम्रो नेपाली समाजमा चलिआएको छ। भनिन्छ जोगीहरूको ज्ञान अनि तन्त्र मन्त्रहरू निकै शक्तिशाली र प्रभावशाली हुने गर्दछ, जसको कुनै तोड हुँदैन। आजको हाम्रो एपिसोडमा पनि तपाईहरूले शक्तिशाली जोगीको ज्ञान अनि भयानक बोक्सीको ज्ञान एक आपसमा भिडन्त परेको सत्य घटना सुन्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। तपाई सम्पूर्ण साथीहरूलाई म जितेन्द्र योगीको नमस्कार। अनि म चाहिँ सुनसरी जिल्ला झुम्का इटहरीबाट। आज म तपाईहरूलाई एउटा पुरानो सत्य घटना सुनाउन चाहन्छु, जुन घटना मेरो आफ्नै बाजेको साथमा घटेको थियो। यो घटना आजभन्दा त्यस्तै 40 वर्ष अगाडि घटेको हो। त्यति बेला मेरो जन्म भने भएकै थिएन। हुन त आजको समयसम्म आइपुग्दा हामी जोगी जातिहरूको आफ्नो परम्परा, धर्म, संस्कृतिहरू मेटिएर जाने हालतमा छ। हाम्रो वंशमा पनि मेरो बाजेको पालासम्म मात्र फेरी फुकेर हिँड्ने आफ्नो पुर्खाहरूको परम्पराको पालना भएको थियो। जुन बेला मेरो बाउबाजेहरू भने पहाड घर तेह्रथुममा बस्नुहुन्थ्यो। तर मेरो बाबाको पालामा भने हाम्रो सबै परिवार सुनसरी जिल्लामा बसाइ सरेर आइसकेको हुनाले गर्दा मेरो जन्म पनि इटहरीमै भएको थियो। मेरो बाजे भने त्यो जमानामा तेह्रथुमबाट धेरै टाढा टाढासम्म घुमफिर गर्नु भएर महिनौ दिनपछि मात्र आफ्नो घर फर्किनुहुन्थ्यो। मेरो बाजेसँग आफ्नो जोगी ज्ञान तन्त्र मन्त्रहरू त उसै पनि थियो। तीमाथि मेरो बाजे भने एकदमै सिप्पालु भुइँ फुटुवा झाँक्री पनि हुनुहुन्थ्यो। त्यसैले गर्दा मेरो बाजे जहाँ जता जानु भए तापनि उहाँलाई मान सम्मान गर्नेहरूको कुनै पनि कमी हुन्थेन। त्यसरी नै एकपटक चैत महिनाको बेला मेरो बाजे घुम्दै घुम्दै रातको समयमा मोरङ जिल्लाको पथरी भन्ने ठाउँको एउटा सानो गाउँमा पुग्नु भएछ। त्यो ठाउँमा मेरो बाजे त्योभन्दा पहिला कहिले पनि पुग्नु भएको थिएन। रात एकदमै छिप्पिएर सुनसान भइसकेको हुनाले गर्दा त्यो सानो गाउँको चारैतिर लोकल कुकुरहरू भुकिरहेको थियो। आफ्नो भैरुङ विद्या जगाएर आफ्नो पुरा शरीर बाँधेर हिँड्नु भएको मेरो बाजेलाई सर्प खजुरा बिच्छीहरू बाहेक अरू कुनै पनि कुराको डर भने हुन्थेन। किनकि जब भैरुङ विद्या जगाएर आफ्नो पुरा शरीर बाँधेपछि भूत प्रेत मसान सेसानहरू जोगीको सामु आउन सक्दैन। अनि जस्तो सुकै भुक्ने र टोक्ने कुकुर भए पनि कुकुरहरूको नजरले जोगीलाई सिंह जस्तो देख्ने भएको हुनाले गर्दा टोक्ने कुकुरहरू पनि जोगीसँग परपरै भाग्ने गर्छ। मध्यरातमा मेरो बाजे त्यो सानो गाउँमा प्रवेश गर्ने बित्तिकै त्यो गाउँको लोकल कुकुरहरू झनै बुलन्द आवाजमा भुक्न थालेछ। त्यसपछि मेरो बाजेले पनि सिंह भैरुङ जगाउनु भएर बराँटको सिङबाट बनेको शक्तिशाली फेरी फुकेर 3 पटक बजाउनु भएछ।
त्यसपछि त बाजेले बजाएको त्यो फेरीको आवाजलाई सबै कुकुरहरूले सिंह गर्जेको आवाज जस्तो सुनेपछि सबै कुकुरहरू डरले तितर बितर हुन थालेछ। बाजे जति जति त्यो सानो गाउँभित्र छिर्नुहुन्थ्यो उति नै बाजेको शरीरलाई कुकुरहरूले सिंह जस्तो देखेर पर पर भाग्ने गर्थ्यो। त्यसपछि बाजेले पालै पालो सबै घरहरूमा जानु भएर तन्त्र मन्त्र जप्दै फेरी फुक्दै त्यो सानो गाउँघरको सबै भूत प्रेत देसान मसानहरूलाई भगाउन थाल्नु भएछ।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनीमै देसानीमै तमै आत्मा दिदा नदिदा मै तस्मै
तर त्यो सानो गाउँमा भने कुनै शक्तिशाली बोक्सीले धेरै सताएको सङ्केत मेरो बाजेलाई मिलेपछि मेरो बाजेले आफ्नो पुरा शक्ति जगाएर त्यो सानो गाउँमा सबै घरमा गएर फेरी फुकेर बजाउन थाल्नु भएछ। जाँदा जाँदै राति 2 बजेतिर मेरो बाजे जङ्गल नजिकै भएको एउटा सानो झुपडीमा पुग्नु भएछ। त्यो सानो झुपडीभित्र भने मध्यरातमा पनि दियो जलिरहेको उज्यालो मेरो बाजेले परैबाट देख्नु भएछ। जब मेरो बाजे त्यो जङ्गल नजिकै भएको झुपडीमा पुगेर फेरी फुकेर बजाउन लाग्दा अचानक बाजेको फेरी त बज्नै सकेनछ। त्यसपछि यो घरमा पक्कै पनि कुनै न कुनै नकारात्मक शक्ति छ भनेर मेरो बाजेलाई शङ्का लागेछ। तर जति जति मेरो बाजेले फेरी फुकेर बजाउने कोसिस गर्नुहुन्थ्यो उति उति नै मेरो बाजेको फेरी आफै तातिँदै जान पो थालेछ। केही बेर पछि त मेरो बाजेको फेरी आगो झैँ तातिएर समाउन पनि नसक्ने भएछ। त्यसै बीचमा मेरो बाजेले आफ्नो ध्यान दृष्टिबाट त्यो घरमा हेर्दा त्यो रात औँसीको रात परेको हुनाले गर्दा त्यो घरभित्र एकजना शक्तिशाली बोक्सी पो आफ्नो बोक्सी साधना गरिरहेको देख्नु भएछ। मेरो बाजेको आगमनले गर्दा उसको बोक्सी साधनामा बाधा परेको हुनाले गर्दा त्यो बोक्सीले आफ्नो शक्तिद्वारा मेरो बाजेको फेरीलाई बच्न नदिएर आगो जस्तो तातो न तातो बनाइदिएको रहेछ। त्यसपछि त मेरो बाजे पनि के कमी, यसै पनि जान्ने जोगी, त्यसै पनि भुइँ फुटुवा झाँक्री भएको हुनाले गर्दा त्यो बोक्सीलाई सबक सिकाउने विचार गर्नु भएर आफ्नो झोलीबाट एक मुठी चामल निकाल्नु भएर हत्तनपत्त जलदेवीलाई पुकार्नु भएर त्यो चामल आगो जस्तो तातिएको फेरीमा हान्नु भएपछि अचानक बाजेको फेरीबाट पानीको धारा झर्न थालेपछि आगो जस्तो तातिएको फेरी जलदेवीको प्रभावले गर्दा ठन्डा हुन थालेछ। आफ्नो बोक्सी विद्यालाई एउटा जोगीले विफल पारेको देखेपछि त्यो बोक्सी झनै घमण्डले चुर हुन थालेछ। त्यसपछि त्यो बोक्सीले आफ्नो बोक्सी विद्याबाट घर बढार्ने कुच्चोलाई जगाएर मेरो बाजेलाई सिध्याउनु भनी हानी पठाएछ। कुच्चो घरभित्रबाट उडेर बाहिर आएपछि त्यो कुच्चो मेरो बाजेको वरिपरि घुम्न थालेछ। त्यसै बीचमा मेरो बाजेले पनि उल्टो ज्ञान चलाएर त्यही कुच्चोलाई बोक्सीतिर फर्काइदिनु भएपछि त्यो कुच्चो उडेर घरभित्र गएर बोक्सीको टाउकोमा बज्रिएछ। आफैले जगाएर हानी पठाएको कुचो फर्केर आफ्नै टाउकोमा लागेपछि यो कुनै साधारण जोगी होइन रहेछ भनेर बोक्सीले पत्तो पाएछ। यता मेरो बाजेले पनि अब यो बोक्सीले पक्कै पनि आफ्नो अन्तिम दाउ चल्छ भन्ने कुरा पत्तो पाएपछि मेरो बाजेले पनि आफ्नो जोगी विद्यासँगै आफ्नो शक्तिशाली झाँक्री ज्ञान पनि जगाउन थाल्नु भएछ। त्यसै बीचमा त्यो बोक्सीले अब यो जोगीको काम तमाम गर्छु भनेर आफ्नो 3वटा कपाल उखालेर त्यो कपालमा बोक्सी ज्ञान जगाएर मेरो बाजेको घाँटी कसेर मार्नु भनी हानी पठाएछ।
तर मेरो बाजेले त्यो बोक्सीले हानी पठाएको 3वटा कपालहरूलाई आफ्नो शक्तिको सहारा लिएर सजिलैसँग समाउनु भएछ। बोक्सीको केही पनि सिप नलागेपछि बोक्सी आफै बिरालोको रूप धारण गरेर मेरो बाजेलाई सिध्याउने तयारीमा रिसले मुरमुराउँदै बाहिर निस्केछ। तर त्यो बोक्सी झुपडीको दैलोमा आइपुग्ने बित्तिकै मेरो बाजेले जपेर राखेको चामल हानी पठाएपछि त्यो बोक्सीले उसको झुपडीको दैलो नै पार गर्न सकेनछ। त्यसै बीचमा मेरो बाजेले फेरि फुकेर बजाउँदै त्यो बोक्सीको झुपडी वरिपरि 3 फन्को घुम्नु भएर त्यो बिरालो बनेको बोक्सीलाई त्यही झुपडीमा बन्दी बनाउनु भएछ। त्यसपछि त्यो बोक्सीले बिरालोको रूप त्यागेर मान्छेको रूप लिन नसक्ने बनाएर मेरो बाजे त्यो बोक्सीको झुपडीबाट हिँड्नु भएछ।
जय रक्षे समरतो रक्षे जनितो पृथ्वी बाधुतो जल बाधुतो हलैन मन्दिर सङ्ग्रहतो गुरुदिन दैनको सभाको सभाउन्न माला जति बाला तो ज्ञान हानि नमः।
अब भने त्यो बोक्सीले न त बिरालोको रूप त्यागेर मान्छेको रूप लिन सक्थ्यो, न त त्यो झुपडीबाट निस्केर कहीँ कतै जान सक्थ्यो। बोक्सीसँग घम्सा घम्सी गर्दा गर्दै बिहानको 3 बजिसकेको हुनाले मेरो बाजे पनि त्यहाँबाट केही पर जानु भएर एउटा ठुलो रुखको फेदमुनि विश्राम गर्नुभएछ। जब बिहानीको झुल्के घाम झुल्केपछि मेरो बाजेले खोलामा गएर हातमुख स्नान गरिसक्नु भइसकेपछि राति जुन घरबाट फेरि फुक्न सुरु गर्नुभएको थियो, ठिक त्यही घरबाट बाजेले भिक्षा उठाउन सुरु गर्नुभएछ। धेरै सालपछि त्यो सानो गाउँमा जोगी आएको हुनाले गर्दा गाउँघरको मान्छेहरू पनि धेरै खुसी हुन थालेछ। त्यो सानो गाउँमा बोक्सीको कारणले गर्दा जोगीहरू पनि आउन नसक्ने अनि बोक्सीले गाउँघरमा पनि धेरै दुखाइ पिराइ गर्ने गरेको कुरा केही गाउँलेहरूले मेरो बाजेलाई बताउनु भएछ। बाजेले पनि अबदेखि यो गाउँमा बोक्सीले कहिले पनि सताउने छैन भन्दै भिक्षा उठाउँदै जानुभएछ। जब मेरो बाजे भिक्षा उठाउँदै एउटा घरमा पुग्नुभयो, तब त्यो घरमा एकजना आधा उमेरको छोरा मान्छे बिरामी हालतमा घरको आँगनमा ढल्किरहेको देख्नुभएछ। बाजेले कुरा बुझ्दै जाँदाखेरि त्यो बिरामी मान्छे साधारण धामी झाँक्री पनि रहेछ। तर केही वर्ष अगाडि त्यो व्यक्तिलाई शक्तिशाली बोक्सीले आफ्नो बोक्सी विद्याबाट हिन्डुल गर्न नसक्ने गरी कुजे बनाइदिएको रहेछ। त्यसपछि मेरो बाजेले राम्ररी हेरविचार गर्दाखेरि त्यो मान्छेलाई त त्यही बोक्सीले कुजे बनाएको रहेछ, जुन बोक्सीलाई बाजेले गएको राति उसकै झुपडीमा बन्दी बनाउनु भएको थियो। त्यसपछि बाजेले त्यो कुजे भएको बिरामीलाई झारफुक गर्नु भएर अबको 3 दिनपछि तपाईँ हिन्डुल गर्न सक्नुहुन्छ, यो मेरो वचन भयो भनेर मेरो बाजे त्यहाँबाट आफ्नो झोली बोकेर बाटो लाग्नु भएछ। भिक्षा उठाउँदै उठाउँदै मेरो बाजे अन्तिममा त्यही बोक्सीलाई बन्दी बनाएर राखेको झुपडीमा पुग्नु भएछ। त्यति बेलासम्म पनि त्यो बोक्सी आफ्नै झुपडीभित्र बिरालोको रूपमा बिरालो झैँ कराउँदै बसिरहेको रहेछ। मेरो बाजेलाई देखेर त्यो बोक्सीले बाजेसँग माफी माग्न थालेछ। त्यसपछि मेरो बाजेले पनि त्यो बोक्सीलाई भन्नुभएछ, तैँले जुन त्यो मान्छेलाई आफ्नो बोक्सी ज्ञानबाट कुजे बनाएको छस्, त्यो मान्छेको शरीरबाट अहिले नै आफ्नो बोक्सी ज्ञान फिर्ता लिनुपर्छ अनि अबदेखि यो गाउँघरमा कहिले पनि कसैलाई पनि दुःख कष्ट दिन्न भनेर तैँले सात बाचा कसम खानुपर्छ, अनि मात्र तँलाई म यो बन्धनबाट मुक्त गरिदिन्छु। बोक्सीले पनि बाजेले भने झैँ त्यति नै बेला मेरो बाजेकै अगाडि उसले कुजे बनाएको मान्छे निको होस् भनी आफ्नो बोक्सी विद्या फिर्ता लिनुको साथै अबदेखि कहिले पनि कसैलाई पनि यो गाउँमा दुःख कष्ट दिन्न भनेर सात बाचा कसम खाएछ। त्यसपछि मेरो बाजेले पनि त्यो बोक्सीलाई आफ्नो बन्धनबाट मुक्त गर्नु भएर यदि तैँले यो सात बाचा कसम तोडिस् भने तेरो जिन्दगी एकै पलमा नष्ट हुनेछ भन्नु भएर त्यो सानो गाउँबाट मेरो बाजे आफ्नो गाउँघरतिर फर्किनु भएछ। आदरणीय श्रोताहरू, आजको मेरो कहानी तपाईहरूलाई कस्तो लाग्यो त? जसले मेरो कहानी अन्तिमसम्म सुन्नुभएको छ तपाईहरू सबैजनालाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद टक्र्याउन चाहन्छु। तपाईहरूले भिडियोमा लाइक र कमेन्ट पनि गर्नुहुन्न, त्यसैले मलाई धेरै दुःख लागेर आउने गर्छ। कहिले काहीँ त मेहनत गर्न पनि मेरो मनै मरेर आउँछ। त्यसैले कृपया भिडियोमा कमेन्ट अनि लाइक ठोक्न अल्छी भने नगर्नुहोला। यदि सक्नुहुन्छ भने आफ्नो आफन्त वा साथीभाइहरूसँग मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोला। फेरि अर्को कहानीमा चाँडै भेट्ने बाचा गर्दै म मिलन आजको निम्ति बिदा चाहन्छु। शुभरात्रि, जय नेपाल।